सम्बन्धी हुने यो शान्तिपूर्ण प्रदर्शन मार्फत आज राम्रै दिन छ। सरबाट केही हामी अझै बढी प्रतिबद्धता जान्न चाहन्छौँ। सरलाई आफ्नो मन्तव्यसहित केही प्रतिबद्धता व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। पृथु टेक्निकल कलेजका विद्यार्थी भाइ बहिनीहरूद्वारा आयोजित यो जलवायु परिवर्तनका विरुद्धमा शान्तिपूर्ण र्याली कार्यक्रममा उपस्थित लमही नगरपालिकाका उपप्रमुखज्यू, यो पत्रकारज्यूहरू, लमही जेसिसका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरूप्रति म लमही नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब पृथु टेक्निकल कलेज स्थापना भइसकेपछि यो नगरपालिकाको जिम्मेवारीमा हामी आएदेखि लगातार रूपमा पृथु टेक्निकल कलेजका विद्यार्थीहरू किताब पढ्ने मात्रै होइन, व्यवहारमा पढ्ने काम पनि गरिरहनु भएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै काम सबै विद्यालयले गर्न सक्ने हो भने वास्तवमा यो समाज परिवर्तन गर्नका निम्ति ठुलो कुरा केही चाहिँदो रहन्छ भन्ने देखाउनु भएको छ। काम गर्नका निम्ति पद र पैसाको आवश्यकता पर्दैन भन्ने ज्वलन्त उदाहरण पृथु टेक्निकल कलेजले गर्नुभएको छ। जो घरको बुवा आमाको त्यत्रो समस्यालाई सम्म थाती राखेर तपाईँलाई फिस तिर्न गाह्रो छ, त्यत्रो खर्चलाई कसरी मेन्टेन गरिरहनु भएको छ, पढाइमा लाग्ने खर्च, पढाइमा लाग्ने परिश्रमलाई छोडेर तपाईँहरू एक्स्ट्रा टाइम आफूलाई यो समाज परिवर्तन गर्नका निम्ति लाग्नु भएको छ। त्यसो भएको हुनाले म पृथु टेक्निकल कलेज र एनवाइसिए दाङलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज विश्वमा जलवायु परिवर्तनका असरहरू हामी देखिरहेका छौँ। हाम्रा पुर्खाहरू, पुर्खा पनि नभनौँ, हामी जन्मदाको समय यो समाज, यो वातावरणको तुलना गरौँ अहिले र हिजोकोमा, अहिले धेरै परिवर्तनहरू आएका छन्। हामी भर्खर भोग्ने गऱ्यौँ। अस्ति यो हिउँदेमा लामो वर्षा हामीले भोग्यौँ, वर्षामा खडेरी भोगिरहेका छौँ। गाउँ बस्तीहरू बस्न लायक छैनन्, प्रदूषणयुक्त छन्। यस्तो डरलाग्दो स्थिति सिर्जना भएको छ। विभिन्न खालका समस्याहरू हामीले भोगिरहेका छौँ। यो सबै कारण जलवायुमा देखिएको परिवर्तनका कारण हामी यो भोगिरहेका छौँ। अझ खास गरिकन नेपालका सन्दर्भमा त अझ धेरै डरलाग्दो भयावह स्थिति सिर्जना भएको छैन, तर पश्चिमा देशहरू जसले जनसङ्ख्याको थुप्रो मात्रै छ, जलवायुप्रति ध्यान दिएका छैनन्। त्यसकारणले जलवायु सम्मेलनमा उनीहरूले अक्सिजन उत्पादन गरे बापत नेपाललाई कर तिर्ने गर्छन्। कर असुल गर्ने देशमा त यो समस्या छ भने त्यो कर तिर्ने देशको समस्या कस्तो होला? त्यसकारण हामी यो कुरालाई समयमा सोच्न सकेनौँ भने, समयमा यसलाई व्यवस्थित गर्न सकेनौँ भने हामी र हाम्रो सन्ततिको भविष्य असाध्यै अन्धकारमय छ। त्यसो भएको हुनाले समयमा सोच्ने र समयमा गर्न सक्ने काम हामीले गर्नपर्छ। आज तपाईँहरूले यो सिङ्गो समाजलाई एउटा मार्ग निर्देशन गरिरहनु भएको छ, सिकाइरहनु भएको छ। हामी राजनीतिक नेतृत्व, पत्रकार, यहाँका विभिन्न पदमा आसीन व्यक्तित्वहरूले यो निर्णय नेतृत्व गर्ने, यसको कमान्ड गर्ने ठाउँमा आज तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संसार गर्नेहरूका लागि हो, यो सफलता केही गर्नेहरूका लागि हो। त्यसो भएको हुनाले तपाईँहरूको सफलता सुनिश्चित छ, तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँ मात्रै होइन, सिङ्गो समाजको भविष्य निर्माण गर्नका निम्ति तपाईँहरू लागिरहनु भएको छ। त्यसकारण म नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट, सिङ्गो लमैवासीको तर्फबाट तपाईँहरूको यो आजको काम मात्रै होइन, हरेक दिन तपाईँहरू यस्ता सृजनात्मक काम गरिरहनु भएको छ, यो समाजलाई सिकाइरहनु भएको छ। तर हामी यो समाजका अगुवा भन्नेहरूले सिक्ने कुरामा अझै पछाडि परेका छौँ। त्यसकारणले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, तपाईँहरूको जो उत्साह छ, उमङ्ग छ, त्यो उत्साहलाई अझ उत्साह थप्ने काम नगरपालिकाको तर्फबाट हामी गर्नेछौँ। हामीले गर्न पर्ने हाम्रो आवश्यकता महसुस भयो भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको यो उत्साहलाई कमी हुन दिने छैनौँ र यो वातावरण जलवायु परिवर्तनको कुरा छ, यसलाई परिवर्तनलाई अन्त गर्नका निम्ति, जलवायु अनुकूलन बनाउनका निम्ति यो स्थानीय सरकारका तर्फबाट के के गर्न सक्नु, के के गर्नुपर्छ, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँहरू आगामी आर्थिक वर्षमा नगर सरकारले त्यो क्षेत्रमा गर्न पर्ने काम, बजेट विनियोजन गर्ने र त्यो अनुसारको काम गर्ने कुराहरू के के हुन सक्छ, त्यो सुझावका रूपमा तपाईँहरूबाट प्रस्ताव पेश भयो भने नगरसभा मार्फत तपाईँहरूलाई त्यो सहयोग गर्ने कुरा, त्यसको नेतृत्व गर्ने कुरा म नगरपालिकाका तर्फबाट प्रतिबद्धता जाहेर गर्दै यस्तो सृजनशील काम, यस्तो महत्त्वपूर्ण काम गरेकोमा तपाईँहरू आफूले गरेका हजारौँ कामभन्दा यो धेरै उत्तम काम गर्नुभएको छ। यसका निम्ति तपाईँहरूले आफै आफैलाई धन्यवादको पात्र बनाउनुहोस्। म नगरवासीका तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै यो अवसरमा, यो पुण्य कार्यमा नगरपालिकालाई बोलाएर दुई शब्द बोल्ने अवसर दिएर हामीलाई पनि त्यो के अरे, त्यो के भन्छ त्यसलाई, पवित्रता अथवा त्यो पुण्य प्राप्त गर्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै तपाईँहरूका यी पाइलाहरू सधैँ यस्तै सृजनशील काममा लागुन् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। यस लमही नगरपालिकाका नगर प्रमुख, लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसी सरलाई धन्यवाद। आज मात्र होइन, कुलबहादुर।